लिथुवानिया वर्किङ भिसामा अप्लाई गर्न चाहने नेपालीहरूलाई एकदम नै दुःखद खबर आएको छ साथीहरू। यदि तपाईँहरू लिथुवानिया देश वर्किङ भिसामा अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि अब म बिन्ती गर्न चाहन्छु, तपाईँहरू कुनै पनि मेन पावर नधाउनुहोस्, कुनै पनि एजेन्टलाई लिथुवानिया देश जान पर्यो भनेर कुरै नराख्नुहोस्। किनभनेदेखि लिथुवानिया देशले सेन्जेन न्युज दिइसकेको छ हाम्रो नेपालमा। उसले भन्छ हामी अब नेपालबाट कुनै पनि भिसा एप्रुभ गर्न चाहँदैनौँ। अब हामीले नेपालबाट कुनै पनि भिसाहरू, student visa, visit visa, working visa हामीले अप्लाई गर्न सक्दैनौँ। हामीले नेपालमा बसेर लिथुवानिया देशको काम गर्न सक्दैनौँ। जो पनि व्यक्तिको हातमा टिआरसी कार्ड आएको छ, जो व्यक्तिको हातमा भिसा आएको छ र जो व्यक्तिको हातमा पिसिसी आएको छ, उहाँहरूले अब अप्लाई गर्न सक्नुहुन्छ। र अब जो व्यक्ति नयाँ लिथुवानिया देश जाने सोचमा हुनुहुन्छ भनेदेखि उहाँहरूले दुःख गर्दै नगर्नुहोला। तपाईँलाई अब भिसा दिँदै दिँदैन। तपाईँको हातमा वर्क पर्मिट आइसकेको छ, तपाईँको पैसा फसिसकेको छ भनेदेखि तपाईँले अब के गर्न सक्नुहुन्छ, कस्तो माध्यमबाट हामी चाहिँ अब लिथुवानिया देश जान सक्छौँ भन्ने बारेमा तपाईँलाई चर्चा गर्न गइरहेको छु। अनि लिथुवानिया देशको हामीलाई भिसा चाहिँ किन नदिने त, यसको बारेमा चर्चा गर्न गइरहेको छु। तपाईँहरू सम्पूर्ण जानकारीको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँलाई हरेक समय युरोपमा रहेको जब भ्याकेन्सीको बारेमा नयाँ नयाँ इन्फर्मेसनहरू दिँदै आइरहेको छु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई हरेक समय यस्तै इन्फर्मेसन प्राप्त हुनेछ। त्यस कारणले तपाईँ चाहिँ कुनै माध्यमबाट ठगिन पर्दैन, सम्पूर्ण जानकारी तपाईँलाई प्राप्त हुन्छ। त्यस कारणले सब्सक्राइब गरिदिनु होला। साथीहरू, एक हप्ता अगाडि लिथुवानिया देशले हामीलाई नयाँ डिमान्ड पठाएको थियो, जुन डिमान्डको बारेमा मैले युट्युबमा भिडियो बनाइसकेको थिएँ। तपाईँहरू यदि अनस्किल वर्कर हुनुहुन्छ भनेदेखि पनि लिथुवानिया देशले डिमान्ड पठाएको छ भनेर हामीले भनेको थियौँ। तर जो व्यक्तिले अहिलेसम्म पैसा फसाउनु भएको छ, जो व्यक्तिले पासपोर्ट बुझाउनु भएको छ भनेदेखि तपाईँहरू सकेसम्म पासपोर्ट फिर्ता गर्नुहोला है। तपाईँहरूको वर्क पर्मिट आइसकेको छ भने तपाईँले अब पैसा फिर्ता गरेर पनि सक्नुहुन्न, तपाईँले अब अप्लाई गर्नै पर्छ। कुन तरिकाबाट अप्लाई गर्ने जसको वर्क पर्मिट आएको छ भनेदेखि तपाईँलाई म त्यो जानकारी दिन्छु। जो व्यक्तिको चाहिँ वर्क पर्मिट पनि आएको छैन, उहाँले भर्खर अप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि अब तपाईँले पासपोर्ट फिर्ता माग्नुहोस् अनि तपाईँहरू अर्को देशको लागि ट्राई गर्नुहोला। लिथुवानिया देश अब सपना बन्द गरिदिनुहोस्। र जति पनि व्यक्तिहरूले मेरा पुरानो भिडियोहरू हेरेर मलाई वाट्सएपमा मेसेज गर्नुहुन्छ लिथुवानिया देशको बारेमा भनेर, अब यो भिडियो हेरिसकेपछि तपाईँहरू लिथुवानिया देशको नयाँ डिमान्डको बारेमा जानकारी दिनु पर्यो भनेर मलाई मेसेज नगर्नु होला। किनभनेदेखि हामी अब लिथुवानिया देशको काम गर्न सक्दैनौँ। जति पनि व्यक्तिले हाम्रो अफिसमा आएर पासपोर्ट बुझाउनु भयो, पैसा बुझाउनु भयो, तपाईँहरू हाम्रो अफिसमा आएर पासपोर्टहरू फिर्ता गर्न सक्नुहुन्छ। तर हामीले पनि चाहेर हुनेवाला केही पनि छैन। सबै कुराहरू भनेको लिथुवानिया देशको सरकारले गर्ने हो। कुनै पनि एजेन्टले, कुनै पनि मेन पावरले अझै पनि भन्छ ए भिसा लगाइदिन्छु टेन्सन नगर्नुहोस् भन्छ, तर बिल्कुल तपाईँहरू अप्लाई नगर्नुहोला। तपाईँको समय खेर जान्छ, तपाईँको पैसा बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू लिथुवानिया देश ट्राई गर्दै नगर्नुहोस्। जसको वर्क पर्मिट आएको छ अब उनीहरूको पैसा फिर्ता हुँदैन, पैसा फसिसक्यो, अब त्यस्तो व्यक्तिले चाहिँ कसरी अप्लाई गर्ने त्यो जानकारी दिन्छु। पहिलो कुरो, हामी नेपालीहरूलाई किन भिसा दिएन त? योभन्दा अगाडि लिथुवानिया देशले जोर्डन, श्रीलङ्काहरू देशको लागि चाहिँ भिसा क्यान्सल गराएको थियो, उनीहरूको देशबाट भिसाहरू नदिने भएको थियो भनेदेखि अहिले नेपालीलाई पनि भिसा नदिने भएको छ। अब हामीले कस्तो माध्यमबाट भिसा एप्लिकेसन अप्लाई गर्न सक्छौँ? खासमा नेपालीलाई भिसा नदिनुको कारण चाहिँ के हो त भनेदेखि योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ। धेरै नेपालीहरू लिथुवानिया देशमा गएर अलपत्र परे, उनीहरूको टिआरसी कार्ड बनेको थिएन, उनीहरू कामबाट फर्किनु पर्यो, उनीहरूलाई नेपाल फर्काइयो है। त्यसपछि तपाईँहरूको चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरू अलपत्र पर्नुभयो, काममा कुनै पनि काम गर्न आएन, उनीहरू फ्याक्ट्री वर्करमा गए, क्लिनरमा गए, त्यस्तो खालको डिमान्ड त्यहाँ रहेन रहेछ भनेपछि उनीहरू अलपत्र परे है। खासमा के भयो भनेदेखि डिमान्ड थोरै, कम्पनीमा डिमान्ड थोरै तर कामदार धेरै पुगे त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यहाँ एकदम धेरै बेरोजगारको सङ्ख्या धेरै भयो। त्यस कारणले गर्दा लिथुवानिया देशले केही समयको लागि चाहिँ होल्ड गराएको छ। यो केही समय भनेको एक वर्ष पनि हुनसक्छ, दसौँ वर्षसम्म पनि नेपालको लागि भिसा बन्द हुनसक्छ। पहिलो कुरो नेपालको पासपोर्ट पनि गतिलो छैन। नेपालको पासपोर्टको ऱ्याङ्क भनेको एकदमै लो क्वालिटीको पासपोर्ट छ। नेपालको राजनीतिक अवस्था कस्तो छ होइन, त्यस कारणले गर्दाखेरि नेपालको पासपोर्ट एकदम नै ऱ्याङ्क कम छ। त्यस कारणले गर्दा नेपालीहरूलाई भिसा दिने चान्स अलिकति कम भएको छ। अब तपाईँ लिथुवानिया देश जाने सोचमा हुनुहुन्छ भने अब यसलाई क्यान्सल गरिदिनु होला, अन्य अन्य देशहरू अप्लाई गर्नु होला। रोमानिया छ, तपाईँहरूको क्रोएसिया छ होइन, अन्य अन्य देशहरू छ। नेपालीहरूलाई त अहिले लिथुवानिया देशले क्यान्सल गरायो, पोर्चुगलले क्यान्सल गरायो होइन, पोल्यान्डले क्यान्सल गरायो, विभिन्न देशहरू छ कि अब बिस्तारै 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 हुँदै हुँदै युरोपको देशहरूले नेपाललाई गन्दै गन्दैन के, एकदम धेरै गरिब देश भइसकेको छ। नेपालीहरूको अनुशासन पनि छैन के। लिथुवानिया देश छिरो भने पोर्चुगल भागिदिने, रोमानिया छिरो भने पोर्चुगलतिर तिर्सिने, भाग्ने कारणले गर्दाखेरि उनीहरू एकदम धेरै नेपालीहरूलाई विश्वास गर्दैन के। अनि मानव यहाँबाट लिथुवानिया देश काम गर्न गए, त्यहाँ गएर गइसकेपछि उनीहरू एक महिनापछि अर्को काममा चेन्ज गरिदिने, भागिदिने, कम्पनी चेन्ज गरिदिने, फटाइ गरिदिने।
त्यस्तो किसिमले पनि धेरै व्यक्तिहरूलाई विश्वासघात गरेको छ कम्पनीहरूले, धेरै व्यक्तिहरूलाई चाहिँ असर परेको छ है। त्यो मात्रै कारण होइन, पहिलो कारण चाहिँ के हो भने नेपालका मेन पावरहरूले जति पनि मान्छे त्यहाँ पठाए, चाहे उनीहरू भागेर होस्, भिजिटमा होस्, चाहे उनीहरू चाहिँ वर्किङमै होस्, त्यो देशमा छिरे के, तर छिरिसकेपछि त्यहाँ गएर अलपत्रमा परे। दुबई कतारको जस्तो त डिमान्ड हुँदैन नि त साथीहरू, दुबई कतारको जस्तो चाहिँ अब डाइरेक्ट कम्पनीले डिमान्ड पठाउने होइन। लिथुवानिया देशले त, लिथुवानिया देशले चाहिँ डिमान्ड पठाउने हो, लिथुवानिया देशको मेन पावरले डिमान्ड पठाउने हो नेपालको मेन पावरमा। तपाईँहरूसँग यतिजना कामदार छ भने हामीलाई दिनुहोस्, हामी यहाँ काम लगाइदिन्छु भनेर नेपालबाट मेन पावरहरूले मान्छे पठाउने हो। खाडी मुलुकको जस्तो डाइरेक्ट कम्पनी डिमान्ड पठाउने होइन। डाइरेक्ट कम्पनी डिमान्ड पठाउँदा के हुन्थ्यो भनेदेखि यहाँबाट जति पनि त्यो देशमा प्रवेश भएका छन् उनीहरू डाइरेक्ट कम्पनीमा जाने भए, सिधै काम गर्ने भए। तर यहाँबाट जति पनि मान्छे युरोपको लिथुवानिया देश प्रवेश गरे उनीहरू कम्पनीमा जान्छन्। उनीहरू चाहिँ यहाँबाट चाहिँ जति पनि नेपालीहरू चाहिँ उनीहरू चाहिँ त्यहाँको एजेन्ट, त्यहाँको मेन पावरमा पुग्छन्, लिथुवानिया देशको मेन पावरमा पुग्छन्। अनि बल्ल त्यहाँबाट चाहिँ उनीहरूलाई काममा लगाउने हो, त्यहाँबाट बल्ल उनीहरूले कम्पनीमा पठाउने हो। तर धेरै कामदारहरू चाहिँ अलपत्रमा परे, डिमान्ड थोरै तर कामदार धेरै भए। अहिले तपाईँ विचार गर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू विदेश जान खोजिरहेछन्, युरोप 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 भनिरहेछन् के। धेरैभन्दा धेरै भिडन्ता भइरहेको छ युरोप जाने क्रममा। त्यस कारणले गर्दाखेरि एकदम धेरै स्किल व्यक्तिहरूलाई भिसा दिन्छ। मैले बारम्बार भनेको छु, तपाईँ जुनसुकै देश अप्लाई गर्नुहोस्, मलाई वाट्सएप मेसेज गर्ने यति धेरै मान्छेहरू हुन्छन्, तर उनीहरूलाई स्किल सोद्धाखेरि स्किल कमै मात्रामा हुन्छ, जम्मा 10% व्यक्तिसँग स्किल हुन्छ, त्यो पनि राम्रो खालको स्किल हुँदैन कि। प्लिज युरोप जाने सोचमा हुनुहुन्छ भने स्किल सिक्नुहोस्। अब 2 वर्षपछि तपाईँ स्किल बिना, इङ्ग्लिस बिना कुनै पनि देश जान गाह्रो पर्छ तपाईँलाई, जाने खाडी देश नै हो। स्किल इङ्ग्लिस सिक्नु पर्यो। अब अलि समयपछि इङ्ग्लिस पनि होइन, मातृभाषा, त्यो देश जुन देशको भाषा छ त्यो देशको भाषा जानेको व्यक्तिलाई मात्रै वर्किङ भिसामा छिराउँछ भनेर न्युज आउन सक्छ। अब जति पनि व्यक्तिहरूको वर्क पर्मिट आइसक्यो लिथुवानिया देशको, जो पनि व्यक्तिहरू अब लिथुवानिया देशमा जसरी भए पनि जान्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले इन्डियाबाट जान सक्नुहुन्छ। इन्डियाबाट 100% हुन्छ भन्ने छैन, तर हेर्नुहोस् इन्डियाबाट अप्लाई गरेका व्यक्तिहरूको पनि अहिलेसम्म पिसिसी बनेको छैन, पुलिस रिपोर्ट बनेको छैन, भिसा आएको छैन, टिआरसी आएको छैन। टिआरसी कार्ड बिना तपाईँहरू कुनै पनि देश नछिर्नु होला। या भनौँ लिथुवानिया देश, लिथुवानिया देशमा चाहिँ तपाईँहरू हातमा टिआरसी कार्ड बोक्ने अनि प्लेन टिकट बोक्ने अनि मात्र उड्ने। टिआरसी कार्ड बिना तपाईँहरू जान सक्नुहुन्न, उहाँ गएर काम गर्नु भने तपाईँ अलपत्र पर्नुहुन्छ है। अहिले त टिआरसी कार्ड बिना तपाईँलाई फ्लाइट पनि गराउँदैन। योभन्दा अगाडि चाहिँ टिआरसी कार्ड बिना जति पनि व्यक्तिहरू त्यहाँ छिरे अलपत्र परे है। टिआरसी कार्ड बन्नको लागि एकदम नै गाह्रो छ। टिआरसी कार्ड भन्दा नि इम्पोर्टेन्ट छ PCC, police report. Police report कसरी बन्छ भनेर मैले भनिसकेको छु योभन्दा अगाडि। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु होला। तपाईँलाई यति धेरै इन्फर्मेसनहरू दिइरहेको छु, हरेक समय तपाईँले नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। मैले बारम्बार भनेको छु तपाईँहरू पोल्यान्ड अप्लाई नगर्नु अहिले र लिथुवानिया पनि अप्लाई नगर्नु अहिले, किनभने दुइटै देशले अहिले भिसाको कुरा चान्स कम गरेको छ नेपालीहरूको लागि। पोल्यान्ड लिथुवानिया देश अब अप्लाई नगर्नु होला है। जति पनि न्युजहरू आएको थियो, जति पनि मेरो पुरानो भिडियोहरू थियो, अब त्यो भिडियो त डिलिट गर्न मिलेन, तर तपाईँहरू त्यो भिडियो हेरेर अब मलाई मेसेज नगरिदिनु होला। जति पनि आफ्नो साथीभाइहरू हुनुहुन्छ लिथुवानिया देश जाने खोजमा हुनुहुन्छ भनेदेखि उहाँलाई यो भिडियो सेयर गरिदिनु होला, लिथुवानिया देश अब ट्राई नगर्नु भनिदिनु होला है। तपाईँहरूको अब इन्डियाबाट जाने बेलामा अलिकति रिक्सी छ, इन्डियाको एजेन्टहरूले ठगिदिन सक्छ। अब नेपालकै मेन पाला तपाईँले भन्न सक्नुहुन्छ, अब पैसा फसिहाल्यो सर, पासपोर्ट दिइहालेँ, वर्क पर्मिट आइहाल्यो, अब इन्डियाबाट भयो भने ट्राई गर्दिनँ भन्नु। अब इन्डियाबाट ट्राई गर्न पनि अलिकति गाह्रो छ है। जसरी पनि हामी इन्डिया जानु पर्थ्यो, पिसिसीको लागि इन्डिया जानु पर्थ्यो भने अब भिएफएक्स, एमएससी, टिआरसीको लागि सबैको लागि हामी इन्डिया जानुपर्छ है। त्यस कारणले ठगिदिँदामा नफस्नु होला साथीहरू। अब सकेसम्म तपाईँको 50,000सम्म पैसा फसेको छ भनेदेखि त्यसलाई माया मारिदिनु, अर्को देश ट्राई गर्नु होला, चाँडो हुन्छ क्या। कम्ती पनि 1 वर्ष भइसक्यो कि साथीहरूको भिसा लागेको छैन, 6 महिना, 9 महिना, 10 महिना भइसक्यो पिसिसी भएको छैन, टिआरसी आउने त कहाँ हो कहाँ हो। त्यही भएर तपाईँ चाहिँ रोमानिया ट्राई गर्नुहोस् के, सानो देश नभन्नु के, रोमानिया ट्राई गर्नु, क्रोएसिया ट्राई गर्नु। डिमान्डहरू आइरहेको छ, म यो भिडियोहरू बनाइरहेको छु, मेरो भिडियोहरू वाच गर्नु होला है। अब म बिन्ती गर्न चाहन्छु, लिथुवानिया देशले नेपालीलाई भिसा नदिने भएको छ। तपाईँहरू अब आफैले चाहिँ इन्डियाबाट जानुहुन्छ, यताउति गर्नुहुन्छ भने त छुट्टै कुरो, तर पैसा फसिसकेको छ भने केही न केही त गर्नुपर्छ है। इन्डिया गएर भने पनि तपाईँहरू अप्लाई गर्नु होला, तर नयाँ व्यक्तिहरू जो अप्लाई गर्ने सोचमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब अप्लाई नगर्नु होला भन्न चाहन्छु। ओके, हस् त छुट्टिनेछु। केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Okay, bye.